यतिखेर हाम्रो बीचमा लोकसभा नेपालका प्रभावशाली नेता पूर्व मन्त्री सर्वेन्द्रनाथ शुक्ला हुनुहुन्छ। शुक्लाजी,
ऋषिजी
के छ हाल खबर भन्नु? जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम नेपाली बहसमा तपाईँलाई स्वागत गर्न चाहन्छु।
सब ठिक छ। बहुत बहुत धन्यवाद ऋषिजी।
अब तपाईँ मन्त्री बन्ने समय पनि आइपुग्यो होइन?
खै अब त्यो मलाई के थाहा, प्रधानमन्त्री र मेरो पार्टी अध्यक्षलाई थाहा होला नि।
एउटा सहमति भएको थियो त एक वर्षपछि तपाईँ मन्त्री बन्ने भनेर शरदसिंह भण्डारी पछि,
ठिकै छ, तपाईँले भनेको कुरो मैले पनि सुन्या हो, तर अब प्रधानमन्त्री र हाम्रो पार्टी अध्यक्षले जे निर्णय गर्नुहुन्छ त्यही हुने हो, मलाई त्यो ठिकै छ।
होइन? तपाईँको पार्टी अध्यक्ष महन्त ठाकुरले भन्नुभएको थियो नि त, एक वर्षपछि शरदसिंह भण्डारीको ठाउँमा सर्वेन्द्रनाथ शुक्ला,
ल ठिकै छ, धन्यवाद तपाईँलाई।
त्यो कुरा त भएको हो नि त होइन? ठ्याक्कै भन्नुहोस् न,
यो शुभकामना र सद्भावको लागि धन्यवाद हो त्यो।
किन अब समय धेरै दिन बाँकी छैन, 10 दिन बाँकी छ तपाईँ मन्त्री बन्नको लागि। मेरो प्रश्न त्यहाँनिर हो
ल धन्यवाद, धन्यवाद ऋषिजी तपाईँलाई।
कि तपाईँ आफ्नो बोलीमा पनि ब्याक हुनुहुन्छ आफ्नो निर्णयमा?
होइन, म निर्णयकर्ता होइन नि त, मैले त्यही भने निर्णयकर्ता
तर तपाईँ र महन्त ठाकुरको बिचमा एउटा सहमति भएको थियो, त्यो सहमति कार्यान्वयन हुन्छ हुँदैन?
हो त्यो ठिक सहमति होइन, कुरा भएको थियो, ठिकै छ नि। त्यो सहमतिको प्रारम्भकर्ता त हाम्रो अध्यक्षजी हुनुहुन्छ नि, महन्त ठाकुरजी हुनुहुन्छ। उहाँले गर्नु होला नि त, उहाँले सहमतिको कुरामा उहाँले त्यसलाई त्यसअनुसार अगाडि बढ्नु होला भने मैले पनि विश्वास लिएको छु
तपाईँलाई पनि विश्वास छ महन्त ठाकुरप्रति?
निश्चित रूपमा।
त्यसो भए राज्य व्यवस्था र सुशासन समितिमा कुलिङ पिरियडलाई लिएर तपाईँले छलछाम गर्नुभयो, षड्यन्त्र गर्नुभयो।
हामीले किन छलछाम गर्ने, हामीले त क्लियर कट त्यसको लागि लडेर भिडेर त्यो दुईलाई एक गर्ने भन्ने कुराहरू दबाव थियो। पछि हामीले सबैले मिलेर विभिन्न किसिमको दबावलाई पन्छाउँदै हामीले 2 वर्ष नै गर्ने भनेर अन्तिम निर्णय गऱ्यौँ। निर्णय गरेर फेरि मुख्य मुख्य मान्छेलाई रामहरिजीले बोलाउनु भयो, सचिवलाई बोलाउनु भयो, प्रतिवेदन पढेर उहाँहरूले सुनाउनु भयो। त्यो प्रतिवेदनमा स्पष्ट रूपमा 2 वर्षको कुलिङ पिरियड रहने र 5 नम्बरको धारामा सबै कुरा हटाइदिने, एउटा सानो अंश छोडेर अरू सबै हटाइदिने जुन 4 नम्बरलाई सपोर्ट गर्छ। तर उहाँहरूले 5 नम्बर नहटाइदिएर त्यो 5 पनि राख्दाखेरि 4 नम्बर डाइल्युट भएर गएछ, त्यसको त्यो निष्प्रभावी हुने खतरा देखिया छ। त्यसैले त्यो षड्यन्त्र अब हाम्रो हातमा हुन, हामी त मौखिक भन्ने, त्यसलाई प्रतिवेदन बनाउने त्यहाँको सचिवजी र सचिवालयले हो, बनाएपछि पठाउने विभिन्न ठाउँमा हुँदै त्यो जान्छ। अब त्यो हाउसमा जाँदासम्म ठिक थियो, हेर्नुहोस् अब कसरी कहाँ जाँदा कसले कसरी डिलिट गरिदियो थाहा छैन। हामी कहाँ प्रस्तुत हुँदासम्म 2 वर्षको कुलिङ पिरियड रहने र हामीले नै उठाएको त्यो कुरो सरकारले प्रस्तुत गरे होइन, सरकारको बिलमा प्रस्तुत नभएको कुरा हामीले ल्याएको हो। यो राख्नुपर्छ, किनभने राजनीतिज्ञ र केही ब्युरोक्राट्स मिलेर, केही राजनीतिज्ञ र केही ब्युरोक्राट मिलेर यो जुन प्र्याक्टिस भइरहेछ यो दूषित अभ्यास हो। यो अभ्यासलाई राख्नुहुन्न। यो अभ्यास राख्दाखेरि त्यसमा दुवैको इन्ट्रेस्ट सल्भ हुने गरी केही क्रियाकलापहरू विगतमा देखिएका छन्। त्यस्ता क्रियाकलाप नहोस् भन्नको लागि हामीले कुलिङ पिरियड राखिदिने। मान्छे चाहिँ एउटा पदमा हुँदा हुँदै अर्को पद उसलाई ल्याएर एउटा चाहिँ बाहिरको पदमा ल्याएर रिटायर हुनभन्दा ठ्याक्क अगाडि लगेर फिट गरिदिने र दुइटैको इन्ट्रेस्ट सल्भ हुने त्यसले भन्ने खालका क्रियाकलापहरू विगतमा केही देखिए। त्यसमा हामीले धेरैसँग छलफल गऱ्यौँ, पुराना ब्युरोक्रेटसँग छलफल गऱ्यौँ, सिनियर मुख्य सचिवहरूसँग छलफल गऱ्यौँ, लोकसेवासँग छलफल गऱ्यौँ, सबैलाई राख्यौँ। अधिकांशको अहिले वर्तमान सचिव र मुख्य सचिवहरूको कानुनको केही कानुनका सहसचिवहरूको केही रिजर्भेसन त्यसमा थियो यो कुलिङ, किनभने उहाँहरू त सरकारले ल्याएको विधेयकको पक्षमा उभिने उहाँहरूको धर्म हो, त्यो अनुसार उहाँहरूले विरोध गर्नुभयो।
विरोध मतलब उहाँहरूले केही रेजिस्टेन्स देखाउनु भयो, अन्तिम निर्णय
होइन, उहाँहरूलाई त जागिर चाहिएको थियो नि त। अब सचिवबाट राजीनामा दिएको भोलिपल्ट जागिर पाइहाल्छ, हेर्नुहोस्, एउटा हातमा राजीनामा, अर्को हातमा जागिर,
जागिर पाइहाल्छ होइन, राजीनामा हो बस।
यस्तो अवस्था छ नि त हाम्रो देशमा त।
त्यही भएर हामीले आफैले यो
कुलिङ पिरियड त नरोकिकन सुखै छैन। तपाईँले कुलिङ पिरियड त रोक्नै पर्छ क्या, कुलिङ पिरियडमा तपाईँहरूले सम्झौता गर्नै हुँदैन,
हो होइन, त्यसमा कुनै सम्झौता हुने चान्सै छैन नि। त्यो त फेरि फर्केर प्रतिनिधि सभा आउँछ, फेरि अहिले राष्ट्रिय सभामा पनि सच्याउने कुरा गरिरहेको छ। त्यति मात्र होइन, कसको त्रुटिले भएछ यो भन्ने कुरा हामी
किनभने उनीहरूको भनाइ थियो नि त, मुख्य सचिव सचिवहरूको भनाइ थियो कुलिङ पिरियड रोक्नुपर्छ, राख्नु हुँदैन भनेर त उनीहरूले तपाईँलाई दबाब दियो हो नि।
एकदम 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 उहाँहरूको थियो, उहाँहरूको समितिमा पनि उहाँहरूको प्रस्तुति थियो, उहाँहरूको प्रस्तुति विषयगत सम्बन्धित मन्त्रालयको सचिवको पनि थियो, तत्कालीन सचिवको थियो, मुख्य सचिवको पनि थियो, सबैको रिजर्भेसन थियो। कानुनको मैले अघि नै भने नि, उहाँहरूको सरकारले नै ल्याएको थिएन नि, अरूको कुरै छोडिदिउँ, सरकारले ल्याएको थिएन, सरकारको सम्बन्धित मन्त्रालयले नै कुलिङ पिरियडको कुनै प्रस्ताव ल्याएको थिएन। यो प्रस्ताव त समितिको तर्फबाट उठाइएको हो, समितिले उठाएको। म उपसमितिको पनि सदस्य थिएँ, उपसमितिले सर्वसम्मतले पास गर्यो, समितिले त्यसलाई सर्वसम्मतले पास गर्यो। अब समितिको अर्थ नै रहेन यदि यसरी चाहिँ बिचबाट हटाइदिने हो, त्यसलाई परिवर्तन गरिदिने हो भने सार्वभौम सत्ता संसदमा भन्ने कुराको यो निरर्थक भएर जान्छ, किनभने समिति पनि मिनी संसद हो।
होइन, कुलिङ पिरियडको बारेमा तपाईँलाई थाहा छ, एउटा जवाब तपाईँहरूले पनि दिनुपर्छ, राज्य व्यवस्था तथा सुशासन समितिको सभापति तपाईँहरू सदस्यहरूले पनि दिनुपर्छ, किनभने प्रश्न त उठेको छ होइन। मसँग धेरै पटक समितिको सभापति रामहरि खतिवडाले नेपाली बहसमा भन्नुभएको थियो कुलिङ पिरियड राखिन्छ, हटाइँदैन
हो एकदम कुनै हालतमा, कुनै हालतमा, कुनै पनि हालतमा राखिन्छ,
कुनै पनि हालतमा, नो कम्प्रोमाइजिङ भन्नुभएको थियो उहाँले।
कुनै कम्प्रोमाइज हुँदैन। 1 वर्ष र 2 वर्षमा चाहिँ मतान्तर थियो, सामान्य मतान्तर, केही सदस्यहरूले 1 वर्ष भन्दै हुनुहुन्थ्यो
होइन, एक शब्द पनि तलमाथि हुँदैन भन्नुभएको थियो मलाई त उहाँले।
हो, तर पछि चाहिँ हामीले सबै सहमत भयौँ, 2 वर्ष नै राख्ने र 2 वर्ष नै राखियो, 2 वर्ष नै राखियो। त्यसैले अब संसदको सार्वभौम सत्ता सम्पन्न संसद नै यो संविधानको मूल आत्मा हो, त्यसैलाई चाहिँ प्रहार गर्ने भने त लोकतन्त्रमाथि प्रहार हुन्छ। कसैको निहित स्वार्थमा त्यो कार्य हामी कुनै हालतमा हुन दिन्नौँ। त्यसैले मलाई लाग्छ त्यसको लागि हामी दृढ छौँ, दृढ रहन्छौँ, जसरी भए पनि यसलाई लागू गर्नुपर्छ कुलिङ पिरियड, त्यसमा कुनै अन्यथा अथवा सम्झौता
होइन, कसरी लागू गर्ने? अब समस्या छ, प्रधानमन्त्री कुलिङ पिरियडको पक्षमा हुनुहुन्न, तपाईँलाई थाहा छ राम्रोसँग,
होइन। थाहा भने प्रधानमन्त्रीजीले सार्वजनिक रूपमा यो भन्नुभएको छैन, हाम्रो समितिमा आएर कुलिङ पिरियड लागू नगर्नुहोस् भनेर भनेको छैन।
खुलम खुला उहाँले भन्नुभएको थियो किन चाहियो कुलिङ पिरियड।
तर अरू तपाईँले भने जस्तै अरू अरूद्वारा हामीले यो कुरा सुनेका छौँ, तर हामीले बारम्बार प्रधानमन्त्रीलाई समितिमा आउन आग्रह गऱ्यौँ, उहाँ आएको बेलामा उहाँले कुलिङ पिरियड राख्नुहुन्न भन्नुभएको छैन। उहाँले पठाउनु भएको एक न एकजना प्रतिनिधि जहिले पनि समितिमा हुनुहुन्थ्यो, उहाँहरूद्वारा पनि कुलिङ पिरियड नराख्ने भनेको छैन। पछि लास्टमा आएर हामीले कुलिङ पिरियड र यसको बारेमा प्रधानमन्त्रीको के धारणा छ भनेर हामीले सम्बन्धित मन्त्रीलाई भनेका थियौँ, तपाईँले गएर कुरा गर्नुहोस् र आएर हामीलाई सुनाउनुहोस् त्यो कुरो भनेपछि उहाँले होइन समितिले राख्छ भने राखोस्, ठिक छ भन्ने कुरा मन्त्रीले भने हो। प्रधानमन्त्रीजी हाम्रो समक्ष आएर भन्नुभएको छैन, तर तपाईँले भनेको कुरो प्रधानमन्त्री पक्षमा हुनुहुन्न भने जस्तै हामीलाई पनि सुनाउने अरू माध्यमबाट हामी कहाँ यो कुरो आएको थियो, तर हामी कुनै हालतमा नमान्ने भएपछि मलाई लाग्छ प्रधानमन्त्रीजीलाई ब्युरोक्रेसीको दबाब थियो होला, सचिवहरूको दबाब थियो होला, आफूसँग सँगै काम गर्ने सहकर्मीहरूको केही न केही प्रभाव त परिहाल्छ, दबाव थियो होला, दबावका खातिर उहाँले भनिदिनु भयो होला। तर पछि जब समितिको दृढता र त्यसको आवश्यकता हामीले उहाँलाई बुझायौँ, उहाँको सहमति हाम्रो अगाडि उहाँको सहमति थियो है,
होइन, कुलिङ पिरियडमा अब प्रश्नहरू उठ्यो होइन, कालो धब्बै लाग्यो, संसदीय समितिको बारेमा प्रश्नहरू पनि उठ्यो।
उठ्यो
फेरि तपाईँहरू के भनिरहनु भएको छ भन्दाखेरि अब छानबिन समिति गठन गर्नु पर्यो भनेर माग गरिरहनु भएको छ।
हो।
त्यो अधिकार समितिलाई छ
होइन, किन छैन कुनै कुरो
होइन? तपाईँले त एउटा निर्णय गरिसक्नुभयो नि त होइन, कुलिङ पिरियड राख्ने भनेर।
होइन होइन, हामीले निर्णय गऱ्यौँ भने हामीले निर्णय गऱ्यौँ, हाम्रो निर्णय अनुसार होइन हामी हो
होइन, तपाईँहरू आफै न्यायकर्ता हो र भने गल्ती तपाईँहरूले गर्ने अनि तपाईँहरूलाई बचाउन फेरि छानबिन समिति गठन गर्नुपर्ने
होइन, छानबिन समिति हामीले किन गठन गर्न भने कसले यो बदमासी गर्यो भन्ने कुराको पत्ता लगाउन हामीले छानबिन।
होइन। रामहरि खतिवड़ाले भनिसक्नुभयो त, सचिवहरूले गरे, सहसचिवले गरे, समितिको सचिवले गर्यो, राज्य व्यवस्था सुशासन समितिको सचिवले।
त्यो कुरा ब्ल्याक एन्ड व्हाइटमा आउनु पर्यो ऋषिजी। रामहरि खतिवड़ाजीले भनेर रेकर्ड गराएर मात्रै पुग्दैन।
हिजो उहाँले भन्नुभयो त, सहसचिवलाई उहाँले प्रश्न उठाउनुभयो।
जो जसले गल्ती गरेका छ उसले कमसेकम नसिहत त पाउनु पर्यो। गल्ती गर्ने अनि रामहरिजीले सचिवहरूको गल्तीले भन्ने, सचिवहरूले कोही आएर हो मैले गल्ती गरेँ अब यस्तो गल्ती हुँदैन अथवा सरकारबाट नसिहत दिने, यस्तो गल्ती गर्नु हुँदैन, गल्ती गर्ने आइन्दा यस्तो नहोस् भन्ने त हुनु पर्यो नि। बारम्बार कुनै समितिले एउटा पास गर्ने र प्रतिवेदन बनेर जाने, अन्तिम रिपोर्ट बनेर जाने, एक एक कुरा कमा मिस्टेक त सबै सदस्यहरूले बसेर फेरि चेक गर्ने कुरो त आउँदैन। त्यो त कानुन मन्त्रालय र सम्बन्धित समितिको सचिवालयको काम हो। त्यो कुरामा त्रुटि भयो भने कसले त्यो त्रुटि गर्यो, कसले गर्दाखेरि त्यो भयो भन्ने कुरा बाहिर आउनै पर्छ ऋषिजी। हाम्रो पनि छविलाई धुमिल हुन नदिन पनि त्यो छानबिन हुनुपर्छ, त्यो पत्ता लाउनु पर्छ।
होइन, हाम्रो देशमा सर्वेन्द्रजी यति भ्रष्टाचार छ होइन, राजनीति भ्रष्टाचार रोक्न कुलिङ पिरियड एकदम इम्पोर्टेन्ट छ क्या, महत्त्व छ क्या यसको।
त्यही भएर हामीले राख्या हो।
तर राख्नुभयो, रातारात गायब भयो।
तपाईँहरूले सहमति, तपाईँहरूको सहयोग थियो।
अब तपाईँहरूले पनि त हेर्नु पर्थेन, सांसदहरूले हस्ताक्षर गर्नु पर्थेन
होइन, हामीले हेरे, मैले भने नि 5-6 जनालाई बोलाएर पठाउने बेलामा रामहरिजीले फेरि त्यो देखाउनु भएको थियो, त्यसमा त्यो कुरा थियो। हामीले पोइन्ट आउट गरेकै 2-4वटा कुरा सोध्यौँ, यो छ छैन, रिपोर्ट त उहाँहरूको हातमा थियो, तर हामीले यो कुरो छ छैन भनेर पढेर सचिवजीले सुनाउनु भयो, यस्तो छ यस्तो छ यस्तो छ। अब पढेर सुनाउँदाखेरि त्यति त विश्वास गर्नु पर्यो। अब बिचमा विश्वासको सङ्कट ल्याएर बेनिफिट अफ डाउट लिएर फेरि त्यो कुरा चाहिँ हटाइदिने भने त जाना जानी बदमासी गरे हो कि क्लर्किकल मिस्टेक हो भन्ने कुरा छानबिनबाट स्पष्ट हुन्छ। क्लर्किकल मिस्टेक पनि मान्छेबाट हुन्छ, नहुने होइन, ह्युमन एरर हुन्छ, मान्छेले गल्ती गर्छ। अच्युत बाहेक सबै च्युत हुन्छन् भने मतलब विष्णु बाहेक मान्छेले सबैले गल्ती गर्छन् भन्ने यो हिन्दू धर्मको विश्वास हो।
होइन। तपाईँहरू त जनताको प्रतिनिधि हो, तपाईँहरूले गल्ती गर्दै जाने हो भने अब तपाईँहरूलाई कति समय कहिलेसम्म माफ दिने?
हामीलाई गल्ती गर्ने छुट छैन। मैले कर्मचारीहरू जो त्यसमा इन्भल्भ छन्, जसले कम्प्युटरमा त्यसलाई प्रिन्ट गरे, सबै कुरो गरे, कहाँनिर कसले गल्ती गर्यो, त्यो ह्युमन एरर हो कि बदमासी एरर हो? यो हेर्नुहोस्, दुई किसिमको कुरा हुन्छ, एउटा मिस्टेक हुन्छ, एउटा ब्लन्डर हुन्छ। मिस्टेकलाई चाहिँ त्यो एरर हो, त्यो क्षम्य हुन्छ, तर ब्लन्डर गरे त्यो क्षम्य हुँदैन। यो ब्लन्डर हो, हामीलाई शङ्का छ कि यो ब्लन्डर हो, जानी जानिकन बदमासी गरे हो। मान्छेले कपालको स्टाइल बनाएर अलिकति यसो छुटेर गयो, राम्रोसँग मिलाएन भने ल ठिक छ, यो पनि नयाँ स्टाइल हो भन्छ, तर जानी जानिकन बिगारेर त्यस्तो गर्ने भन्ने कुरा त्यो ब्लन्डर हो, त्यो ब्लन्डर भएको छ। त्यसैले यो ब्लन्डरको उपाय के हो भने यसको छानबिन हुनुपर्छ। छानबिन गरेर जो गल्ती छ कमसेकम त्यसलाई अरू केही नभए नि नसिहत चाहिँ दिनैपर्छ। यो कुरो रेकर्डमा रहनुपर्छ भविष्यमा, नत्र यस्ता एररहरू फेरि फेरि भइरहन्छ ऋषिजी।
त्यसो भए तपाईँहरूले छ नि समितिको सभापतिको राजीनामा माग्नु भएको हो त?
त्यसैले यो होइन, म त हिजो विराटनगर गएको थिएँ ऋषिजी, म मिटिङमा थिइनँ, मैले सुने हो केही साथीहरूले त्यो कुरो उठाउनु भएको थियो, सबैले होइन, केही दुई चारजनाले त्यो कुरो उठाउनु भएको थियो। अब त्यो जुन किसिमको योभन्दा अगाडि पनि दुई चारजना सदस्यले विभिन्न विषयमा त्यस्तो राजीनामा तपाईँले सक्नु भएन, तपाईँ सक्षम हुनुहुन्न भन्ने दोषारोपण गर्दै उठाउने गर्ने चाहिँ हो। अब यो त्यो कुरो चाहिँ प्रतिपक्षबाट हुन्छ, तर सकेसम्म हामीले त्यो कुरा, त्यस्ता कुरा पार्टीगत आधारमा मतभेद हुने कुरा, मनभेद हुने कुरा समितिमा नआओस् भन्ने कुरामा हामी सजग भएर सर्वसम्मतले त्यो निर्णय गरे हो र सर्वसम्मतले नै निर्णय गर्ने गरेका छौँ। व्यापक छलफल गर्छौँ, कन्भिन्स नभएका मित्रहरूलाई
त्यसो भए तपाईँले राजीनामा माग्नु भएको छैन अहिलेसम्म तपाईँको पार्टीले?
छैन, मागेको छैन, राजीनामा होइन, छानबिन हुनुपर्छ। जो दोषी छ त्यसलाई यदि छानबिनमा राम्ररी कतिवटा जी दोषी देखियो भने अनि राजीनामा माग्ने नमाग्ने भन्ने विषयमा हामीले अनि आफ्नो धारणा स्पष्ट गर्छौँ। जबसम्म उहाँ दोषी देखिनु भएको छैन, आँखा चिम्लेर औँला देखाउने र राजीनामा माग्ने पक्षमा हाम्रो पार्टी रहँदैन। हामीले स्पष्ट दोषी देखिएपछि मात्रै त्यस्ता कुराहरू गर्छौँ।
अब हाम्रो देशमा बजेट आयो, उप प्रधानमन्त्री अर्थमन्त्री विष्णु पौडेलले ल्याएको बजेट विवादमा पर्यो। अब वैदेशिक ऋणको कुरा गर्दाखेरि अहिलेसम्म मसँग तथ्याङ्क हातमा आइसक्यो, भार छ नि ऋणको भार, वैदेशिक ऋणको भार 14 खर्ब पुग्यो, ऋण बढ्दै गएको छ, त्यतिखेर तपाईँहरूको ध्यानै गएन।
हेर्नुहोस्, ऋण भनेको जिडिपीको सर्टेन पर्सेन्टेजसम्म एलडिसीबाट, लिस्ट डेभलपमेन्ट कन्ट्रीबाट अब हामी नेक्स्ट स्टेपमा जाँदैछौँ। यो स्टेजमा जुन अभ्यास ट्रेडिसन एन्ड कन्भेन्सन छ, विभिन्न हामीले हेर्दै आइरहेछौँ, विभिन्न देशमा ऋणको मात्रा बढ्छ। ठ्याक्कै यही बेलामा यस्तो देखिया छ अभ्यास, अरू अरू देशको पनि विकासको क्रममा त्यो बिन्दुमा पुग्दाखेरि देखिया छ। राजनीतिक रूपमा राजनीतिक फाइदाको लागि त्यो कुरा उठाउने, नारा लगाउने एउटा विषय हो, तर वास्तविकतापट्टि यदि हामी गयौँ भने त्यो कुरालाई हामीले ध्यानमा राख्नुपर्छ, त्यो कुराको विश्लेषण गर्नुपर्छ। त्यो ऋण यदि देशको विकासमा खर्च भएछ, देशको विकासको लागि खर्च भएछ भने त्यो विकासबाट आर्जित भएर त्यो ऋण तिरिन्छ पनि। अहिलेसम्म नेपाल ब्याड डेट्समा कहिले पनि परेको छ, ऋण नतिर्ने देशमा कहिले
तर नेपाल ग्रे लिस्टमा परिसक्यो
नेपाल ग्रे लिस्टमा त्यो ऋण नतिरेर पर्या होइन, आर्थिक अनुशासनको कमीले गर्दाखेरि नेपाल ग्रे लिस्टमा परेको छ। र अर्थमन्त्रीजीले बाचा दिनुभएछ, आउने यति समयभित्र म ग्रे लिस्टबाट निकाल्छु। हामीसँग कुरा गर्दाखेरि उहाँले छोटो समय 6-8 महिनामा म यसलाई बाहिर गर्छु भनेर भन्नुहुन्छ, तर उहाँले पोडियममा उभिएर पनि उहाँ यो पिरियडभित्र म देशलाई ग्रे लिस्टबाट निकाल्छु, यो मैले जिम्मा लिएँ भन्ने कुरा उहाँले भन्नुभएछ। त्यसैले त्यो समय उहाँलाई दिनुपर्छ। त्यो समय आखिर ग्रे लिस्टबाट निकाल्ने काम त अर्थमन्त्रीको नेतृत्वमा अर्थ मन्त्रालयको हो र उहाँलाई सहयोगहरूले पुर्याउनुपर्छ।
होइन, राजस्व पनि उठेन।
त्यो कुरा ग्रे
सुन्नुहोस् न, सन्तोषजनक छैन, राजस्व पनि उठेको छैन, तपाईँ त हेर्नुभयो होला नि त। र अनुदान पनि आएको छैन, अनुदानमा पनि विश्वले पत्याएन क्या नेपाललाई, दाताले पत्याएन।
हो त राजस्व
हेर्नुहोस् न तथ्याङ्कहरू।
एकदम सही कुरा हो तपाईँले भनेको कुरो, मैले पोडियमबाट बोलेको पनि हो, हाम्रो अनुदान पनि घट्यो।
होइन, देश त बनेन नि त, देश बनेन, विकास भएन।
तर एउटा उत्साहजनक अङ्क पनि छ ऋषिजी, गए
तपाईँहरू सत्तामा हुनुहुन्छ, बर्मलुट गर्नुहुन्छ, खानुहुन्छ, लुट्नुहुन्छ, भ्रष्टाचार गर्नुहुन्छ, अनि नेताहरूले छ नि गल्ती गर्दै जाने, देश बर्बाद गर्ने तपाईँहरूको काम हो।
होइन होइन, एकदम होइन।
अनि
नेता कुनै नेतालाई लुट गर्न छुट दिनुहुन्न, यो हाम्रो काम हो।
तर देशमा त लुटतन्त्र छ नि त, भ्रष्टाचारीहरू छन् देशमा, उनीहरूले कमाइरहेछन्, बिचौलियाहरूको प्रभाव छ।
कुनै नेतालाई पनि होइन, भ्रष्टाचारी हुन्छन् देशमा, उनीहरू कमाइरहेछन् भने त्यसलाई नियन्त्रण गर्ने निकाय छ, नियन्त्रण गर्ने विधि छ, नियन्त्रण गर्ने कानुनी प्रक्रिया छ। त्यो प्रक्रियालाई एक्टिभेट गरेर त्यस्ता नेता, त्यस्ता लुट गर्नेलाई छुट दिनुहुन्न, उनीहरूलाई कारवाही हुनुपर्छ। म जहिले पनि भ्रष्टाचारको विरोधमा उभिएको छु ऋषिजी। विगतमा पनि म धेरैपल्ट मौका पाएँ राज्य सञ्चालन गर्न र सबैलाई थाहा छ, तपाईँहरूको सहयोग पनि रहँदै आएको छ। मेरो छविलाई मैले धुमिल हुन दिएको थिएन। म भ्रष्टाचारको कट्टर विरोधी हो, भ्रष्टाचारको विरोधमा उभिन्छु जहिले पनि। त्यसैले भ्रष्टाचार गर्नु हुँदैन र गर्नेलाई कारवाही हुनुपर्छ भन्ने कुराको स्पष्टोक्ति छ। तर जहाँसम्म ग्रे लिस्टको सवाल छ, त्यो भ्रष्टाचारभन्दा आर्थिक अनुशासनको कमी हो, त्यसको एउटा अंश भ्रष्टाचार पनि हो। त्यसलाई नियन्त्रण गर्दै जानुपर्छ र यसलाई सच्याउनुपर्छ। जति भ्रष्टाचारका केसहरू अहिले सतहमा कुरा उठिरहेछ, मेरो आफ्नो विचारमा सबैमा छानबिन भएर यदि कोही निर्दोष हो भने उसलाई क्लिन चिट दिनुपर्छ, यदि कोही दोषी हो भने उसलाई कानुनी कारवाही गर्नुपर्छ।
होइन, हाम्रो देशमा अर्थ मन्त्रालयले अनुदान दियो क्या, धेरै अनुदान दिएको कुरा बाहिर आयो। सुन्नुहोस् है, तपाईँहरू बोल्नुहुन्न,
अनुदान दियो तपाईँले भन्न खोज्या कि अनुदान लियो भन्न खोज्या?
अनुदान दिएको छ। अस्ति बजेटमा हेर्नुहोस् न कसले पायो अनुदान।
दिया छु, प्रतिष्ठानहरूलाई दिया छ, त्यो गर्नु हुँदैन।
त्यसलाई नियन्त्रण गर्नुपर्छ।
होइन, जताभावी तपाईँले मन लाग्ने पैसा बाँड्न मिल्छ देशको ढुकुटी बाबुलुट गर्ने, बोल्न सक्नुहुन्न तपाईँहरू?
हेर्नुहोस्, अब मिल्दैन, मिल्दैन कुनै हालतमा। बोल्न त हामीले बोले बोलै छौँ नि। अब लोकतन्त्रमा बहुमतले काम गर्छ नि त ऋषि, बोल्न त नबोल्या हो र, हामीले बोलेकै छौँ नि।
होइन, व्यक्तिलाई पैसा दिएछ, संस्थालाई पैसा दिएछ, करोडौँ रुपियाँ दिएको छ, आफ्नो गोजीको पैसा बाँडेको जस्तो गरी अर्थ मन्त्रालयले पैसा बाँडेको छ।
पोडियममा गएर हामीले आर्थिक अनुशासन अहिले कसैलाई पनि पैसा बाँड्ने प्रतिष्ठानहरूलाई न्यूनतम एउटा चाहिँ सिम्बोलिक साङ्केतिक सहयोग मात्रै गर्ने, त्यसभन्दा बढी दिने हैसियत अहिले देशको छैन। त्यस्ता पैसा दिनु हुँदैन, कुनै हालतमा दिनु हुँदैन। दिया छ भने त्यसलाई करेक्सन गरेर पनि जाने अधिकार अर्थ मन्त्रालयलाई छ, त्यो करेक्सन गर्नुपर्छ। तपाईँले इङ्गित गरेका कुरो जुन छ त्यस्तो अनुसार भएछ भने त्यसलाई करेक्सन पनि गर्नुपर्छ।
अब जाँदा जाँदै यो गठबन्धन ढल्छ कि अगाडि बढ्छ?
हेर्नुहोस्, यो गठबन्धन ढल्ने जब जब गठबन्धनको मिटिङ हुन्छ एक अर्काप्रति अविश्वास कसैले प्रस्तुत गरेका छैन। साइड लाइनका नेताहरूले अविश्वास प्रकट गर्छन्, तर मुख्य नेताहरू जसको हातमा त्यहाँ बहुमत छ, जसको हातमा पार्टी छ, उहाँहरू बस्दाखेरि एकअर्काप्रति विश्वास प्रकट गरेका छ। त्यसैले यो गठबन्धनको विकल्प योभन्दा कमजोर गठबन्धन हुन्छ। सबभन्दा मूल कुरो त्यो हो। यो गठबन्धनको विकल्प भए पो योभन्दा बलियो विकल्प, योभन्दा राम्रो विकल्प भए यो गठबन्धन ढल्थ्यो, तर योभन्दा राम्रो विकल्प छैन। हामीलाई यो गठबन्धनमा कमजोरीहरू छन्, नभएका होइनन्, त्रुटिहरू भएका छन्, नभएका होइनन्, तर योभन्दा राम्रो गठबन्धन बन्न सक्ने अवस्था देशमा छैन। त्यसैले यो गठबन्धन चल्छ।
चल्छ, यसको विकल्प छैन।
छैन, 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 योभन्दा राम्रो विकल्प छैन।
त्यसो भए जाँदा जाँदै मलाई के बताउनुहोस् भन्दा
विकल्प खोजिएला, बनाइएला, तर यो त्योभन्दा कमजोर हुन्छ। तर देशमा अस्थिरता बढ्छ। जुन देश अहिले कुनै पनि हालतमा, जस्तो ग्रे लिस्टकै कुरा उठाउनुभयो, यो देशमा अस्थिरता भएर पनि ग्रे लिस्टमा पर्या हो। त्यसैले अस्थिरता ल्याउने कामतिर देशलाई जान दिनु हुँदैन। त्यसो हाम्रो तपाईँको सबैको साझा कर्तव्य हो। त्यसमा हामी सचेत हुनुपर्छ र यो गठबन्धनलाई अगाडि बढ्न दिनुपर्छ।
सर्वेन्द्रजी, मधेसमा चीनले पानी परियोजना लिएर गयो क्या, तपाईँहरू नागरिकलाई पानी पनि पिलाउन नसक्ने अवस्थामा पुग्नुभयो
होइन, पानी पिलाउने कुरा त राज्यको कर्तव्य हो। पानीको त्यो
होइन? स्कुल स्कुलमा पानी वितरण गर्यो चीनले क्या, अब तपाईँहरू
होइन,
नागरिकलाई पानी पनि खुवाउन सक्नु भएन। मेरो प्रश्न
चीनले गएर जहाँ जुन प्रदेशमा पानी वितरण गर्यो त्यो प्रदेशको जिम्मेवारी हो कि त्यो प्रदेशको चीनले पानी वितरणै गर्नुहुन्न भन्ने कुरा त म भन्दिनँ, तर त्यो राज्यको कमजोरी हो, राज्यको असक्षमता हो जसले गर्दाखेरि विदेशको कुनै एजेन्सी गएर त्यहाँ पानी वितरण गर्छ। त्यो कुरा चाहिँ राज्यले आफ्नो हातमा लिएर गर्नुपर्छ। कसैले दिनु छ भने राज्यलाई दिएर राज्यको
होइन, चिनिया राजदूतले लेख्नुभयो, स्टार लेख्नुभयो मैले मधेस प्रदेशमा पानी वितरण गरेँ भनेर।
त्यस्तो अब त्यो लेख्या हो भने मलाई लाग्छ मधेस प्रदेश राज्य त्यसमा त्यो जिम्मेवारी बोक्नुपर्छ कि म यति असक्षम छु कि पानीको बोतल वितरण पनि मधेस प्रदेशमा गराएँ भन्ने कुरामा मलाई लाग्छ त्यो प्रदेश सरकार दोषी हो। यदि त्यस्तो भएको मलाई थाहा छैन,
होइन, अनुमति लिनु पर्ला नि त, तपाईँलाई थाहा छैन, अनुमति लिनु पर्ला, किनभने
मैले त्यही त भन्दैछु, म त्यही भन्दैछु, त्यो प्रदेश सरकारको जिम्मेवारी हो। पानी दिने हो भने प्रदेश सरकारको जिम्मा दिनुपर्छ। स्कुलमा गएर बाँड्ने चिनिया सरकारको अधिकार बाहिरको कुरा हो। चिनिया सरकार अथवा चिनिया राजदूत अथवा चिनियाको कुनै चीन वा अन्य कुनै देशको संयन्त्रले सोझै गएर स्कुलमा बाँड्नुहुन्न। अरूको लागि अनुमति सङ्घीय मन्त्रालय गर्दै परराष्ट्रसम्म गएर अनुमति लिएर मात्रै जाने विधि छ, त्यो विधि अनुसार जानुपर्छ। त्यो विधि अनुसार गएर प्रदेश सरकारलाई ह्यान्डओभर गर्नुपर्थ्यो। सोझै गएर पानी बाँड्ने कुरा स्टेटस लेख्या हो र साँच्चै त्यस्तो भयो भने त्यो प्रदेश सरकारको लागि लाजमर्दो कुरा हो र यसको जिम्मेवारी प्रदेश सरकारले लिनुपर्छ। प्रदेश सरकार आफूलाई करेक्सन गर्नुपर्छ र भविष्यमा त्यस्ता कुराहरू विधि प्रक्रिया पुर्याएर प्रदेश सरकारको हातबाट हुनुपर्छ। कसैले सहयोग गर्न चाहन्छ हाम्रा मित्रहरू भने त्यो चाहिँ स्वागतयोग्य कुरा हो। तर सोझै स्कुलमा गएर पानी बाँड्नु विधिको विरुद्ध हो, गलत हो, सरासर गलत हो, राज्य सरकारको अक्षमता हो भन्ने कुरा म फेरि दोहोऱ्याउन चाहन्छु र त्यस्ता कुरा रोकिनुपर्छ। Proper channel, through proper channel भन्ने सही बाटोबाट जानुपर्छ, थ्रु प्रपर च्यानल जानुपर्छ, त्यसरी गर्न पाइन्न।
Thank you so much सर्वेन्द्रजी, समय दिनुभयो Nepali बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु।
Thank you very much Rishiji.
यो हो नेपाली रेडियो नेटवर्क,